देवचुली फटाफटमा स्वागत छ। म गोपी कृष्ण चापागाई। नवलपुर आसपास नेपाल र विश्वमा के भइरहेको छ, सुरु गरौँ आजका देवचुली फटाफट हेडलाइन्स।
भरतपुर कोभिड-19 प्रयोगशालामा परीक्षणका क्रममा जिल्लाका दुई नमुना शङ्कास्पद देखिएपछि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ पठाइएको छ। बिहिबार भरतपुर कोभिड-19 परीक्षण प्रयोगशालामा गरिएको रियल टाइम PCR परीक्षणमा दुईजनाको नमुना शङ्कास्पद देखिएको भरतपुर अस्पतालले जनाएको छ। बुधबार ऱ्यापिड डायग्नोस्टिक टेस्टका क्रममा एक महिलामा कोरोना एन्टिबडी पोजिटिभ आएको थियो। उनी र उनका दुई छोरालाई सोही दिन भरतपुर अस्पतालको आइसोलेसनमा राखिएको थियो। उनीहरूमध्ये आमा र एउटा छोराको नमुना शङ्कास्पद आएको भरतपुर अस्पतालले जनाएको छ। उनीहरूलाई अहिले पनि भरतपुर अस्पतालको आइसोलेसनमा राखिएको छ। चैत 5 गते उनीहरू बेलायतबाट हङकङ हुँदै आएका हुन्। निजहरू राप्ती नगरपालिकाका बासिन्दा भएको स्वास्थ्य कार्यालय चितवनले जनाएको छ। कोरोना भाइरसको प्रकोप बढेसँगै पूर्वी नवलपरासीमा पनि शङ्कास्पद व्यक्तिहरूको ऱ्यापिड टेस्टमा तीव्रता दिइएको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। जिल्लामा हालसम्म 180 जनाको ऱ्यापिड टेस्ट गरिएको र सबै परिणाम नेगेटिभ आएको जिल्ला जनस्वास्थ्य प्रमुख केशव प्रसाद चापागाईले बताएका छन्। चापागाईका अनुसार मङ्गलबार गैँडाकोटमा 5 जना, देवचुलीमा 5 जना, मध्यबिन्दुमा 20 जना, विनय त्रिवेणीमा 2 जना, हुप्सेकोटमा 3 जना, बुलिङटारमा 1 जना र बौद्धिकालीमा 4 जना गरी 40 जनाको परीक्षण गरिएकोमा सबैको नतिजा नेगेटिभ आएको छ। यसैगरी मङ्गलबार नै गैँडाकोटका 1 जना र कावासोतीका 2 जना गरी 3 जनाको घाँटीको स्वाबको रिपोर्ट आएकोमा तिनै नमुनाको रिपोर्ट नेगेटिभ आएको चापागाईले बताएका छन्। हालसम्म नवलपुरमा 24 जनाको घाँटीको स्वाब परीक्षण गरिएकोमा सबै नमुना नेगेटिभ रहेको जिल्ला स्वास्थ्य कार्यालय प्रमुख चापागाईले बताए। यस्तै नवलपुरको देवचुली नगरपालिकामा हालसम्म 108 जना विदेशबाट आएका छन्। नगरपालिकाभित्र रहेका 17वटै वडामा नेपालको अन्य भागबाट भने जम्मा 23 जना आएको देवचुली नगरपालिकाका जनस्वास्थ्य अधिकृत रामकुमार श्रेष्ठले जानकारी दिएका छन्। यस्तै हालसम्म सामुदायिक क्वारेन्टाइनमा रहेका 27 जना मध्ये 25 जनाले अवधि पुरा गरिसकेका छन् भने 2 जना क्वारेन्टाइनमै रहेका छन्। यस्तै हालसम्म निजी क्वारेन्टाइनमा बसेका 104 जना मध्ये 102 जनाले अवधि पुरा गरिसकेका छन् भने बाँकी 2 जना निजी क्वारेन्टाइनमै रहेका छन्। हालसम्म नेपालमा 6871 जनाको कोरोना परीक्षण भइसकेको छ भने 16 जना कोरोना सङ्क्रमित देखिएका छन्। यस्तै आइसोलेसनमा 117 जना रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। विश्वको लागि स्वास्थ्य क्षेत्रमा ठूलो चुनौती बनेको कोरोना भाइरसको महामारीका कारण विश्वमा यो समाचार तयार पार्दासम्म 21,83,921 जनालाई सङ्क्रमण भएको छ। यस्तै 1,46,873 जनाको मृत्यु भइसकेको छ। यस्तै 5,52,771 जना उपचारपछि निको भएका छन् भने 56,591 जनाको अवस्था गम्भीर रहेको छ। यसैबीच कोरोना भाइरसको उद्गम स्थल चीनमा अहिलेसम्म 4632 जनाको ज्यान गइसकेको छ। कोरोनाको महामारी सकिएको भनिएको चीनमा अचानक पुनः महामारी सुरु भएको छ। आज मात्र चीनमा 1290 जनाले ज्यान गुमाएका छन्। धेरै दिनको अन्तरालपछि चीनमा एकै दिन यति धेरै सङ्ख्यामा मानिसहरूको ज्यान गएको हो। आज मात्रै त्यस ठाउँमा थप कोरोना भाइरसका 351 जना नयाँ सङ्क्रमित भेटिएका छन्। चीन सरकारले कोरोनाको महामारी आफ्नो देशमा कम भएको भन्दै वुहान सहर सहित देशका अन्य सहरहरूमा लकडाउन खोलिसकेको छ। चीनमा अहिलेसम्म 82,692 जनालाई सङ्क्रमण भएको छ भने 89 जनाको स्वास्थ्य अवस्था गम्भीर रहेको छ। यस्तै नेपालमा पनि अहिलेसम्म 7240 जनामा कोरोना परीक्षण गरिएको छ, जसमध्ये 16 जनामा मात्र कोरोना सङ्क्रमण भेटिएको छ भने 103 जना आइसोलेसनमा रहेका छन्। कोरोनाबाट बेलायतमा थप अर्का एक भूपू गोर्खा सैनिकको निधन भएको छ। लन्डनको न्यू माल्डेनमा बस्दै आएका 75 वर्षीय धनवीर थापा मगरको उपचारका क्रममा मृत्यु भएको हो। श्वास प्रश्वासमा कठिनाई देखिएपछि उनलाई गत मङ्गलबार किङ्स्टन अस्पतालमा भर्ना गरिएको थियो। भेन्टिलेटरमा राखी उपचार गराइएको थियो। पाल्पा थाई घर भएका थापा पछि बुटोल बसाई सरेका थिए।
पहिलेदेखि पिसाब थैली र उक्त रक्तचाप समस्याका कारण नियमित औषधि खाँदै आइरहेका थापालाई ज्वरो समेत देखिएपछि अस्पताल भर्ना गरिएको पाल्पा जिल्ला समाजका अध्यक्ष वाचस्पति रेग्मीले जानकारी दिए। अध्यक्ष रेग्मीका अनुसार सन् 2009 देखि बेलायतमा श्रीमतीसहित बस्दै आएका थापाका जेठा सन्तान नेपालमै र कान्छा सन्तान बहराइनमा रहेका छन्। हालसम्म कोरोनाका कारण बेलायतमा मृत्यु हुने नेपालीको सङ्ख्या 13 पुगेको छ।
सर्वोच्च अदालतले विदेशमा अत्यन्त जोखिम अवस्थाका नेपालीलाई उद्धार गर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले आज विदेशमा रोजगारका लागि भएका नेपालीलाई नियमन र नियन्त्रणको शर्त बन्देजसहित फिर्ता ल्याउने वा उद्धारका लागि पहल गर्न अन्तरिम आदेश जारी गरिएको छ। सूक्ष्म, गम्भीर एवं संवेदनशील तरिकाले बिना भेदभाव विवेकपूर्ण तरिकाले नियमन र नियन्त्रणको शर्त बन्देजसहित फिर्ता ल्याउने उद्धारका लागि आवश्यक प्रशासनिक, आर्थिक, व्यवस्थापकीय पहल गर्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। कोरोना प्रभावित महामारी फैलिएका मुलुकमा वैदेशिक रोजगारमा रहेका नेपालीलाई राजदूतावास वा श्रम सहचारी मार्फत कोरोना संक्रमित नेपालीको स्वास्थ्य स्थिति प्रतिवेदन तत्कालै तयार गर्न लगाई विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड बमोजिम भेदभाव रहित तरिकाले प्राप्त गर्न परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक सञ्चार र समन्वय गर्न आदेशमा भनिएको छ। गत चैत 4 गते कतारबाट फर्किएर घरमै बसेका युवकलाई प्रहरी सहितको चिकित्सक टोलीले क्वारेन्टाइनमा पुर्याएको छ। कतार एयरवेजको फ्लाइट QR 644बाट गत चैत 4मा आएकाहरूको अवस्था पत्ता लगाउने क्रममा प्रहरीले चन्द्रपुर नगरपालिका 1 बागमतीबाट उनलाई नियन्त्रणमा लिएर क्वारेन्टाइन स्थलमा लगेको हो। कतार एयरवेजका सो फ्लाइटमा चढेका केही नेपालीमा कोरोना सङ्क्रमण देखिएपछि प्रहरी प्रधान कार्यालयले सबैको खोजीका लागि देशभरि नै प्रहरी युनिटलाई पत्राचार गरेको थियो। उनी चढेको फ्लाइटमा केहीमा सङ्क्रमण देखिएको कन्ट्याक्ट ट्रेसिङ गर्दै घरबाटै नियन्त्रणमा लिएर क्वारेन्टाइनमा पठाएका छौँ। इलाका प्रहरी कार्यालय चन्द्र निगाहपुरका प्रहरी नायब उपनिरीक्षक होमबहादुर शाहीले भने, आरडीटी ऱ्यापिड डायग्नोस्टिक टेस्ट विधिबाट परीक्षण गर्दा नेगेटिभ देखिएपछि आज पुनः स्वाब टेस्ट गराउँदैछौँ। सरकारले विदेशबाट आएकाहरूलाई कम्तीमा पनि 2 हप्ता क्वारेन्टाइनमा बस्न आह्वान गरे पनि जनप्रतिनिधिले समेत घटना लुकाएको डीएसपी शाहीले बताए। कतारबाट फर्केका युवकलाई उनका दाजु चन्द्रपुर 1 का वडा अध्यक्षकै घरमा राखिएको थियो। सोही विमानबाट आएका रौतहटको साबिक रङ्गपुरका अर्का व्यक्तिको पनि खोजी भइरहेको इलाका प्रहरी कार्यालय चन्द्रपुरले जनाएको छ।
चीनको ग्वाङझाउबाट स्वास्थ्य सामग्री लिएर नेपाल एयरलाइन्सका दुवै जहाज काठमाडौँ आइपुगेका छन्। एउटा जहाज सजिलै अवतरण गरे पनि अर्को एउटा जहाजले भने धावन मार्गमा टेक्नै लाग्दा ओभरसुट गरेको छ। बिहिबार अपराह्न चीन गएका दुईवटा वाइड बडी जहाजमध्ये एउटा शुक्रबार बिहान 7 बजेतिर र अर्को 7:15 बजेतिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका थिए। ती जहाजमा कोरोना भाइरसको आशंका गरिएका र सङ्क्रमण पुष्टि भएकाहरूको परीक्षण तथा उपचारका लागि आवश्यक पर्ने स्वास्थ्य सामग्री छन्। निजी क्षेत्रले नेपाल एयरलाइन्सका दुईवटा जहाज भाडामा लिएर स्वास्थ्य सामग्री नेपाल ल्याएका हुन्। त्रिभुवन विमानस्थलका एक अधिकारीका अनुसार उडान नम्बर 4172 जहाजले ओभरसुट गरेको थियो। पाइलट सायद केही कन्फ्युज भए होलान्, त्यसैले ओभरसुट गराए, ती अधिकारीले भने। ओभरसुट गरिएको जहाज केही बेर आकाशमा फन्को मारेर फेरि अवतरण गरेको थियो। हवाई उडानमा ओभरसुट सामान्य मानिन्छ। सामान्यतया कम भिजिबिलिटी वा अन्य दुविधाका कारण पाइलटले ओभरसुट गराउँछन्। कारागार कार्यालय चितवनका एक कैदीको मृत्यु भएको छ। कार्यालयका प्रमुख कमल प्रसाद काफ्लेका अनुसार बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 14 का प्रितम बहादुर कुर्मीको मृत्यु भएको हो। लागु औषध मुद्दामा विक्रम सम्वत 2073 सालमा जिल्ला अदालत बाँकेको 6 वर्ष कैद र रु 10,000 जरिमाना तोकेका कुर्मीको आज राति मृत्यु भएको हो। अर्बुद रोगका कारण कुर्मीलाई विक्रम सम्वत 2074 वैशाख 16 गते कारागार कार्यालय जगन्नाथ देवल काठमाडौँबाट चितवन पठाइएको थियो। पेटको अर्बुद रोगको उपचारका क्रममा उनको मृत्यु भएको काफ्लेले जानकारी दिए। दैनिक रूपमा लकडाउन उल्लङ्घनका घटना बढेसँगै सरकार लकडाउन उल्लङ्घन गर्नेमाथि आजबाट थप आक्रामक भएको छ। हिजो बुधबार बसेको कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको बैठकले लकडाउनको अवस्थामा अनावश्यक रूपमा हुने आवागमनलाई कडाई गर्ने भएको हो। मुलुकका विभिन्न स्थानमा कोरोना पोजिटिभ देखिँदै गएपछि सरकारले सङ्क्रमण फैलिन नदिन, लकडाउनलाई प्रभावकारी बनाउन अनावश्यक आवागमन गर्नेलाई सङ्क्रमण रोग ऐन 2020 अनुसार थुनामा राख्ने सम्मको कारबाही गर्न निर्णय गरेपछि प्रहरी र स्थानीय तहसम्म कार्यान्वयनमा ल्याउने निर्देशन समेत जारी भएको छ। ऐन अनुसार सङ्क्रमण रोग नियन्त्रणमा बाधा पुर्याउनलाई 1 महिनासम्म कैददेखि 100 रुपैयाँ जरिवानाको व्यवस्था छ भने अधिकृत व्यक्तिहरूलाई काममा बाधा पुर्याउनलाई 6 महिनासम्म कैद वा 600सम्म जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था छ। उपत्यकामा पनि लकडाउन उल्लङ्घन गर्नेहरूको सङ्ख्या दैनिक बढ्दो छ। कतिपयले अनाधिकृत रूपमा जिल्ला प्रशासन कार्यालयले उपलब्ध गराएको पासको दुरुपयोग समेत गरेको पाइएपछि कार्यालयले मृत्यु संस्कारको पास बाहेक अन्य प्रकारको पास बन्द गरेको छ। यसैबीच सरकारले बुधबार मात्रै लकडाउन उल्लङ्घन गर्ने 3000 बढीलाई कारबाही गरेको छ। जरुरी काम बिना सडकमा निस्कने र लकडाउन आदेशको उल्लङ्घन गर्नेलाई सम्बन्धित स्थलमै नियन्त्रणमा लिने र होल्ड गर्न सुरु गरेको हो भने लकडाउनको पास लिएर जथाभावी आवागमन गर्ने, एम्बुलेन्समा मान्छे राखेर ल्याउने लैजाने गर्नेलाई पनि कडाई गरेको छ। लकडाउनको पालना नगर्ने 3000लाई कारबाही स्वरूप 3 घण्टा बाटोमै होल्ड गरिएको छ। खास गरी बिहान बेलुका तरकारी किन्न वा फ्रेस हुन भन्दै मानिसहरू सडकमा आउने प्रवृत्ति बढेपछि प्रहरीले यस्तो अभियान थालेको हो।
इटालीबाट आएकी 31 वर्षीय महिलामा र्यापिड टेस्टका क्रममा एन्टिबडी पोजिटिभ देखिएको छ। उनको PCR विधिबाट परीक्षण हुन बाँकी छ। बुढानीलकण्ठ नगरपालिकाले विदेशबाट आएकाहरूको र्यापिड डायग्नोस्टिक टेस्ट RDT विधिबाट कोरोना सङ्क्रमण परीक्षण सुरु गरेको थियो। त्यस क्रममा उनी आफै जाँच गराउन आइपुगेकी थिइन्। 22 दिनसम्म घरमै क्वारेन्टाइनमा बसेको थिए भन्दै आउनुभयो। टेस्ट गर्दा पोजिटिभ आयो, मेयर उद्धव प्रसाद खरेलले भने। उहाँ विदेशबाट आउनुभएको स्थानीय तहको रेकर्डमा थिएन। चैत पहिलो साता आएकी उनले 14 दिन क्वारेन्टाइनमा बसेपछि आफन्तसँग भेटघाट गरेको पाइएको छ। बुधबार भएको टेस्टमा एन्टिबडी पोजिटिभ आएपछि PCR विधिबाट परीक्षणका लागि स्वाब सङ्कलन गरी पठाइएको थियो। र्यापिड टेस्टमा खटिएका डाक्टर, उनका एक सहयोगी र ल्याबका 3 जनालाई क्वारेन्टाइनमा राखिएको छ। मेयर खरेलका अनुसार स्थानीय तहले विदेशबाट आएकाहरूलाई सूचीकृत गर्न भनेको थियो, तर धेरैले नगरेका पाइएको छ। अहिले र्यापिड टेस्टका क्रममा भने उनीहरू सम्पर्कमा आएका छन्। लकडाउनको बेला लुकीछिपी भारतबाट भित्राइएको टमाटर दाङका व्यवसायीले नियन्त्रणमा लिएर खाल्डोमा गाडेका छन्। कपिलवस्तुको कृष्णनगर, रूपन्देहीको बुटोल, चौन्द्रता हुँदै दाङ भित्राइएको 85 क्यारेट टमाटर बेलदमारको जङ्गलमा लुकाइराखेको अवस्थामा उद्योग वाणिज्य सङ्घ दाङको अगुवाईमा नियन्त्रणमा लिएको हो। सो टमाटरलाई सर्वपक्षीय रोहबारमा बुधबार सिस्ने खोला किनारमा खाल्डो खनेर गाडिएको उद्योग वाणिज्य सङ्घ दाङका अध्यक्ष नारायण प्रसाद भूषालले जानकारी दिए। उक्त टमाटर 9 क्विन्टल भन्दा बढी रहेको व्यवसायीको भनाइ छ। यसअघि भारतबाट भित्राइएको फलफुल राखिएको तुलसीपुर बजारको एक सटरमा गत चैत 23 गते सिलबन्दी गरिएको थियो। लुकीछिपी भारतीय तरकारी र फलफुल भित्रिन थालेपछि स्थानीय व्यवसायीहरूले प्रहरी प्रशासनको समन्वय निगरानी बढाउन थालेका छन्। बुधबार लमही घोराई सडक खण्डमा पर्ने बेदलमार भन्ने स्थानको जङ्गलमा एक ट्रक लुकाइएको सूचना व्यापारीले पाएका थिए। सोही सूचनाको आधारमा छापा मार्दा लु 1 च 1962 नम्बरको सेतो मिनी ट्रकमा टमाटर फेला परेको थियो। ट्रक चालकले सुरुमा बाँकेको नेपालगञ्ज जान लागेको तर बाटो बिर्सिएर घोराईतर्फ जाने जङ्गलमा आइपुगेको बताएका थिए। सोधपुछको क्रममा पछि भारत सीमासँग जोडिएको कपिलवस्तुको बजार कृष्णनगर स्थित शाह फ्रुट ट्रेडर्सको भारतीय टमाटर दाङको कैलाश साहुजी कहाँ पठाएको खुलासा थियो। दाङको कैलाश साहुजी भन्ने व्यक्ति को हो भन्ने नखुलेको र कैलाश साहुजी भन्ने भनेर ट्रक चालकलाई दिएको मोबाइल नम्बरमा सम्पर्क हुन नसकेको प्रहरीले जनाएको छ। चालकले भने आफू कृष्णनगरको पुरानो थाना छेउमा बासिन्दा भएको र बुटोल गएर टमाटर लोड गरेर ल्याइएको बताएका छन्। उनीहरूसँग कृष्णनगरदेखि नेपालगञ्ज जाने सवारी पास छ। टमाटर नष्ट गरी गाडीमा राखेका दुईजनालाई क्वारेन्टाइनमा पठाइएको छ। काठमाडौँको त्रिवीर शिक्षण अस्पताल र कान्ति बाल अस्पतालमा काम गर्ने आवासीय चिकित्सकमाथि प्रहरीले कुटपिट गरेको घटनाको नेपाल चिकित्सक सङ्घले विरोध जनाएको छ। वैशाख 3 गते अस्पतालमा काम गरेर घर फर्किने क्रममा कान्ति बाल अस्पताल नजिकै ओह्रालोमा प्रहरीले 3 जना चिकित्सकमाथि कुटपिट गरेको चिकित्सक सङ्घले जनाएको छ। सङ्घका महासचिव डाक्टर बद्री रिजालले विज्ञप्ति जारी गरी उक्त घटनाको विरोध जनाउँदै कुटपिट गर्ने प्रहरीमाथि कानुनी कारबाहीको माग गरेका छन्।
चितवनमा बुधबार एउटा गैँडा मृत भेटिएको छ। चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत सुखीभार क्षेत्रको कोर इलाका चिसापानी भन्ने स्थानमा जमेको पानीभित्र गैँडा मृत भेटिएको हो। उक्त भाले गैँडाको खाग र खुर भने सुरक्षित रहेको छ। दिउँसो 1 बजेको समयमा उक्त गैँडा मृत अवस्थामा भेटिएको निकुञ्जका सहायक संरक्षण अधिकृत प्रकाश उप्रेतीले जनाएका छन्। बुढो अवस्थाको गैँडा घोलमा डुबेको रहेछ, उद्धार गर्न पुग्दा मृत्यु भइसकेको रहेछ। उनले भने, मृत गैँडा भेटिएको क्षेत्र यसको पकेट क्षेत्र मानिन्छ। चितवन राष्ट्रिय निकुञ्जमा चालु आर्थिक वर्षमा 24 गैँडाको मृत्यु भइसकेको छ। प्रदेश नम्बर 1 मा ऱ्यापिड डायग्नोस्टिक टेस्ट RDT गरिएका मध्ये झापाको हल्दीबारी गाउँपालिकाका एक व्यक्तिमा एन्टिबडी पोजिटिभ भेटिएको छ। हल्दीबारी गाउँपालिकाका 61 जनाको बुधबार RDT गरिएकामा वडा नम्बर 2 का 31 वर्षीय युवामा एन्टिबडी पोजिटिभ देखिएको स्वास्थ्य कार्यालय झापाका फोकस पर्सन जीवन चौलागाईले बताए। उनका अनुसार आरडीटीबाट पोजिटिभ देखिएका व्यक्तिसहित उनको परिवारका 7 जनाको थ्रोट स्वाब सङ्कलन गरेर प्रयोगशाला PCR परीक्षणका लागि विराटनगर स्थित प्रादेशिक अस्पताल पठाइएको छ। हल्दीबारीका अरू 14 जनाको समेत स्वाब परीक्षणका लागि पठाइएको छ। बुधबारसम्ममा प्रदेशका विभिन्न जिल्लामा 555 जनाको RDT गरिएको छ। हल्दीबारीका एक व्यक्तिमा मात्र एन्टिबडी पोजिटिभ देखिएको हो। अरू सबै नमुनामा नेगेटिभ नतिजा आएको छ। प्रदेशमा हालसम्म कसैमा पनि कोरोना पोजिटिभ देखिएको छैन। प्रदेशभरिमा 284 जनाको स्वाबको नमुना सङ्कलन भएकामा 28 जनाको नतिजा आज आउँदैछ। अन्य 266 जनाको परीक्षण नतिजा नेगेटिभ आइसकेको छ। प्रदेश नम्बर 1 सरकारले समुदायमा छिटो परीक्षणका लागि RDT किट प्रयोगमा ल्याएको छ। किटबाट गरिएको परीक्षणमा शङ्का लागेमा प्रयोगशालामा PCR test गराउने व्यवस्था छ। PCR टेस्टलाई मात्र कोरोना पत्ता लगाउने आधिकारिक जाँच मानिएको छ।